सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अहिले धरान 7 स्थित यो पानमारी बस स्टेसन भन्छ यहाँ। डाँगी चोक्टे केराबारीसम्मको बसहरू चाहिँ यहाँनिर स्ट्यान्ड गरिन्छ, यहाँबाट लाग्छ। यो फाल्टै स्ट्यान्ड छ यहाँनिर। यो चाहिँ धरान 7मा हो। यो चाहिँ माछा भौडीदेखि सिधा तलतिर ठाउँमा पर्छ यहाँनिर। यहाँबाट चाहिँ बसहरू लाग्ने गर्छ। यसको फाल्टै स्टेसन छ यहाँनिर। यदि तपाईँहरूलाई बसमा जान चाहनुहुन्छ, हुन त अहिले त बाटो यातायातको सुविधाले गर्दा टेम्पोहरू सबै जान्छ होइन। पहिला चाहिँ अब कच्ची बाटो थियो, बसबाटै जानुपर्ने, अरू उपाय थिएन। त्यो भएर यहाँनिर स्टेसन छ यो, सिधै उहाँबाट र यहाँबाट कनेक्ट भएको थियो पहिला, अहिले पनि चलि नै रहेको छ, यो कन्टिन्यू छ। ठ्याक्कै यो तलतिर एउटा यहाँ चाहिँ बाटो थिएन, अहिले यहाँ बाटो खोलिएको छ। यो भौरी खरे नै हो, यो भौरीबाट सिधै आएको यो एउटा खोल्सी छ। यहाँनिर चाहिँ एउटा बाटो खोलेर यसलाई एक्सेसिबल पनि बनाइएको छ। साथै यहाँनिर एउटा सानो मिनी पार्क पनि बनाइएको छ। अहिले पार्कको कन्सेप्टहरू यो चाहिँ एक वडा एक पार्क भन्ने एउटा नीति त बनाएको छ, तर जमिन अभावले गर्दाखेरि भौरीलाई चाहिँ 2 र 3ले बनाएको छ नि, यो चाहिँ 7 नम्बरको भनेर यहाँनिर गरेको छ। यो चाहिँ ठ्याक्कै 7 नम्बरकै पर्छ सबै। यो 2 र 3 को चाहिँ सिमानामा छ, माछा भौरी चाहिँ सिमाना हो। यसरी राम्रो सानो सानो यस्ता थुप्रै ठाउँहरूमा बनिँदैछ अहिले। तर सप्तरङ्गी पार्क जतिको ठुलो चाहिँ अब ठाउँहरू पनि छैन। सप्तरङ्गी पार्क त्यत्तिकै लथालिङ्ग भइरहेको अवस्था छ। त्यो पनि ठुलो कन्सेप्ट थियो, राम्रो कन्सेप्ट थियो त्यो त्यति बेलाको भन्यो भने, तर अहिले त्यसलाई कन्टिन्यू लिन सकेको छैन, खण्डहर भइसकेको छ। तर यहाँनिर देख्न चाहिँ अहिले म तपाईँलाई त्यहाँ नजिकैबाट नै देखाउँदैछु। यहाँनिर चाहिँ सानो एरियामा बनाइएको छ एउटा, यो चाहिँ ओपन स्पेस पार्क हो। यहाँ चाहिँ ओपन स्पेस जिम पनि गरिएछ। सानो भए पनि यहाँ स्थानीय वरिपरिको आएर यहाँनिर जिमहरू होइन, ओपन जिम छ, यसो गर्न सकिन्छ यहाँ। यो हुन चाहिँ यो खोल्सी त एकदम गन्ध चाहिँ दुर्गन्ध छ। किन गन्ध आउँछ, किन यो माथिबाट फोहोरहरू सबै ड्रेनेजहरू यहाँ मिसाइ पठाएको हुनाले यो एकदम दुर्गन्धित चाहिँ छ। तथापि यहाँनिर अलिकति यो वालहरू लगाएर अलिक सफा छ यहाँ चाहिँ, फोहोरहरू त्यति छैन माथि भौरीमा जतिको। यहाँनिर यहाँपट्टि फ्लावर ब्रिज बनाइएको छ। यो चाहिँ बजेटबाट बनाइएको, अघि नै भने एक वडा एक पार्कको अवधारणाबाट चाहिँ यहाँनिर एकजना महिलाले एक्सर्साइज गरिरहनु भएको छ। यो पब्लिक हेल्थको लागि एकदम राम्रो हो। यो टाइपको हामीले ठाउँ ठाउँमा बनाइदियौँ भने क्लबमा हजारौँ तिरेर गर्नुपर्ने होइन, फिटनेस हुनुपर्ने बाध्यताहरू हुँदैन। यसरी त्यहाँ जाने पनि जान्छन्। नर्मली यसरी पब्लिक पार्कमै बनाएर यसरी राखिदिँदाखेरि अझ बेटर। यो चाहिँ युरोपतिरको एउटा कन्सेप्ट नै हो। हामीभन्दा धेरै अगाडि विकसित भएको, धेरै कन्सियस छन् उनीहरू हेल्थमा। र यो ठाउँ बाटो थिएन, बाटो खोलेर निकै राम्रो भएको छ अहिलेबाट। यहाँ सानो सानो अहिले नेपालीहरूले यो राम्रो व्यवसाय छन्। ल यहाँनिर पान
ल आयो आन्टी।
गोलगप्पा चटपटे सबै यहाँ पाइन्छ। यहाँको साउनी चाहिँ को हुनुहुन्छ? तपाईँ नै हो? हो। ल,
त्यसलाई चाकमा गर्छु कि जग गर्छु भने अनि दिएको छु, अनि दिएको छु अनि
कति भयो तपाईँले यहाँ सुरु गर्नुभएको?
मैले त 7 वर्ष।
7 वर्ष भइसक्यो। ल, यो घरै तपाईँको हो?
हाम्रो नै हो।
यहाँ घर अगाडि
अनि तपाईँ जानु त भनेको थिएँ त, मैले भनेको आन्टीलाई लिएर जाने अनि चाबी खोल्छ आन्टीलाई भनेको थिएँ
कति बिक्री गर्नुहुन्छ दिनमा?
दिनमा 400-500।
त मैले।
केही नहुनुभन्दा ठिक छ नि होइन?
ल म आएँ, म आएपछि चाबी
बसी बिहालो स्वरोजगार पनि भइयो होइन?
म आइहालेँ।
200-400लाई श्रीमानलाई माग्नु पनि परेन होइन, आत्मनिर्भर पनि भइयो। अनि यो पार्कले गर्दा अलिकति यहाँनिर जस चलपल छ है। कतिको आउँछन् यहाँ
मान्छेहरू त्यसो बेलुका बेलुका चाहिँ।
बेलुका बेलुका? टाढाको नभए नि वरिपरिको बालबच्चाहरू लिएर आउँछन् है। जस यति यहाँ बनाइदिएको कारणले गर्दा पनि तपाईँलाई पनि यहाँ चटपटे होइन, बेच्नलाई ठाउँ भयो होइन।
पानीपुरी चटपटे मोमो होइन मोमो।
हजुर ल राम्रो। यसरी सबैले आत्मनिर्भर हुनुपर्छ। काम भनेको सानो ठुलो हुँदैन, जे गर्दा नि हुन्छ होइन, त्यसमै खुसी हुनु पर्यो होइन। ल धन्यवाद छ। ल ल उहाँहरूले 7 वर्षदेखि यहाँनिर चटपटे बेचिराख्नु भएको छ। यहाँनिर चाहिँ सानो क्रसिङ ब्रिज बनाएको छ र यहाँ देख्न सकिन्छ भित्र निकै राम्रो भइसकेको छ यो अहिले। तर ठाउँ सानो भएर अलिकति काचाकुचुक भयो, तर पनि एक वडाको लागि राम्रो। र यहाँनिर नै फेरि ठुलो जिमहरू पनि हल यहाँनिर सञ्चालनमा आइसकेको छ। यो चाहिँ धरानको निकै पुरानो जिम हल को यो सञ्चालक हो। धेरै अगाडिदेखि फिटनेसमा लगानी भएको यो धरान फिटनेस हो यहाँनिर। र यहीँ पनि ओपनहरू छ, तपाईँले जहीँ पनि गर्न सक्नुहुनेछ। यहाँ नर्मल भन्ने यहाँ छ, अलिकति मजाले नै गर्ने हो भने पैसा तिरेर राम्रै गर्ने भने यहाँ पनि छ ल अप्सन। अहिले चाहिँ म फेरि ठ्याक्क दर्शकमा अब रोजन आर्ट स्टुडियोमा आइपुगेको छु। यहाँ रोजन आर्ट स्टुडियो हाम्रो रोजन चाहिँ यहाँ काम गरिराख्नु भएको छ। यो चाहिँ माथि गोर्खा जिसी चौतारीको खुकुरी चाहिँ पित्तलको खुकुरी तयार हुँदो रहेछ। यो लगभग अन्तिम अन्तिम चरणमा। जम्मा यो कतिवटा छ रोजनजी?
आठवटा।
8वटा।
आठवटा।
यो प्रत्येक त्यो उसमा राख्ने होला होइन?
बिचको हुमा, बिचको स्तम्भमा त्यो चाहिँ क्रस गरेर राख्ने।
ए बिचको त मोनुमेन्टमा। हो ल यहाँ तिनवटै संस्थाको यहाँ आफ्नो आफ्नो तरिकाको खुकुरीको छ यहाँनिर सानहरू। यो रेजिमेन्टको होला नै यो चाहिँ। ए
इन्डियन गैसिङ्गाको सबै छ।
यो पनि थुप्रै पो रहेछ त होइन?
तिनीहरू त्यो चाहिँ भित्र ढलानबाट सेट गर्नलाई त्यो डिजाइन गरेको भित्रपट्टि हेर।
तयार हुँदैछ। खासमा म चाहिँ यहाँ आएको चाहिँ यो धरान 18मा बन्दै गरेको बुद्धको स्ट्याचुको लागि। यहाँ धेरैजनाबाट इन्क्वायरी आएर कहिले हो, के छ, कसो छ भन्ने आयो। त्यही भएर धेरैजनाको इन्क्वायरी आएको कारणले गर्दाखेरि म यहाँ आएको छु। र यसको लागि चाहिँ अझै पनि दाताहरू धेरैजना जोडिनु भएको छैन भन्ने आएको छ। विशेष गरी सत्य घले को जानकारी अनुसार चाहिँ लागत अनुसारको हाम्रो सहयोगहरू जुटिरहेको छैन भन्ने भइसके पछाडि रुम्जाटार निवासी हाम्रो मेरै नाम राशिको रामप्रसाद गुरुङज्यू र अरुणा गुरुङबाट आर्थिक सहयोग आइसकेको छ। भोलि त्यो म ह्यान्डओभर गर्दैछु हाम्रो सत्य घलेलाई। र हाल चाहिँ उहाँहरू चाहिँ युकेमा हुनुहुन्छ, रुम्जाटार काठमाडौँ धुमाराईमा बस्नुहुन्छ। उहाँहरूबाट चाहिँ 25,000 आर्थिक सहयोग आएको छ। र यसै गरी धरान 17 क्षितिज टोल निवासी भाइबाट चाहिँ हाम्रो पारभाङ राई वालारुम्छा भाइबाट चाहिँ 10,000 आर्थिक सहयोग आएको छ यो प्रतिमाको लागि। यसरी अझै थुप्रै हामीलाई आवश्यक परेको हुनाले इच्छुक महानुभावहरूले सत्य घलेसँग सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध छ। सत्य घलेले सामाजिक सञ्जालमा उहाँको नम्बरहरू पनि त्यहाँनिर राखेको छ। यदि तपाईँलाई त्यस्तो चाहिएको छ भने हामी पनि उपलब्ध गराउन सक्छ। र यसरी यो लगभग लगभग अन्तिम अन्तिम चरणमा आइसकेको छ। यसो फिनिसिङ हुँदैछ। यो पनि धातुबाटै बन्ने रहेछ, फाइबरको होइन, यो धातुबाट बन्ने भएको हुनाले निकै खर्चिलो छ यो। ल यहाँ रोजनजीको जानकारी अनुसार यो झन्डै 4 फुटभन्दा अलिकति अग्लो हुने रहेछ, झन्डै 4.5 फुटको हुने रहेछ यो प्रतिमा मात्रै। यो ठक्क यो बैठकदेखि यहाँभन्दा मुनि अझै अर्को बेसहरू हुन्छ, त्यहाँ सायद दाताहरूको शिलालेखमा अरू त्यहीँ राखिन्छ होला। र यसरी यो बनिँदैछ है। ल अहिले चाहिँ म यो ठ्याक्क जानकी चोकमा आइपुगेको छु। यहाँनिर ज्येष्ठ नागरिक बस्ने एउटा सानो चौतारा पनि बनाइएको छ। यहाँ चोक छ, यहाँभन्दा मास्तिर चाहिँ यो कोलोनी बस्ती भन्छ यो मास्तिर। ठ्याक्क यहाँनिर यस्तो राम्रो घर बनाएको छ, यहाँ यति राम्रो घर बनाएको छ यहाँ है होइन। यस्तो हेर्नुहोस् है, यहाँनिर यस्तो भयङ्कर आधुनिक घर बनाएको छन्। यो तलबाट यसरी आउँछ यहाँ। यो सानो यो जानकी चोकमा यो सानो एउटा रिङ रोड जस्तो छ यहाँनिर। यस्तो राम्रो भयङ्कर घर बनाएको छ होइन, हेर्नुहोस् है। अनि यो घर बनाउँदाखेरि यहाँको पानीको ड्रेनेज चाहिँ यहाँबाट कटाएको रहेछ। यहाँनिर यत्रो ठुलो ठुलो पाइप हालेर यहाँबाट ड्रेनेज कटाइएको छ कि यो रोड खनेर। यो रोड खनेर धेरै पटक मैले उहाँहरूलाई यो भनिसकेको छु यहाँनिर होइन। यो निर्माणदेखि नै भनिसकेको, यो चाहिँ बाटो यसरी भत्कियो, यो अप्ठ्यारो भयो यहाँ भनेर। यस्तो यहाँ खाल्टो परेको छ यहाँनिर। यहाँ ठ्याक्कै यहाँ कम्पाउन्डमा निकालेको छ, यहाँ खाल्टो परेको छ, दुलो परेको छ। ल यहाँनिर ठुल्ठुलो भङ परेको छ यहाँनिर, पुरा फोहोर यहाँ पनि भङ परेको छ। यहाँ पानी फुटिरहेको छ होइन। यति राम्रो घर बनाएको छ यहाँनिर हेर्नुहोस् त ल। ओहो, पक्का अपार्टमेन्ट टाइपको यस्तो राम्रो घर बनाएको छ। ल यहाँबाट ड्रेनेज लगेछ यो घर, यो तिनैवटा घरले। यो के हो, क्षितिज कुञ्ज कि के भन्ने बनाएको छ यहाँनिर। यो तिनवटा छ जम्मा यहाँनिर यो ब्लक। ठ्याक्कै यो चाहिँ 0 पोइन्ट पुग्छ त्यहाँबाट चाहिँ। यहाँबाट ड्रेनेज लगेर यहाँ हालिएछ तिनटै घरको है यो। यहाँ फुटाएर यहाँ गरिएछ यहाँ है। यहाँबाट ठ्याक्क कटिङ गरेर लगेर रोड बिगारेछ। यत्रो करोडौँको घर बनाएर यहाँनिर यो बाटो चाहिँ यति बनाइदिएको छैन यो तिनवटा घरले। यो जहिले पनि असहज भइरहेछ, यहाँ यत्रो खाल्टो भइरहेछ, यहाँ दुर्घटना भइसकेको छ यहाँ दुईपटक यहाँनिर। यस्तो छ हालत। यो अब कसले आफै जान्नुपर्ने हो कि स्थानीय सरकारमा यो उजुरी दिनुपर्ने हो कि यति ठुलो घर बनाएर यहाँनिर यसको कारणले गर्दा यहाँ धेरैजनालाई यहाँनिर असहज भइरहेछ। यस्तो खाल्टो छ यहाँ, के यस्तो छ अवस्था। धेरै पटक जानकारी गराइसक्दा पनि यो काम चाहिँ गरेको नगरेको हुनाले मैले वडा अध्यक्षलाई पनि यो कुरोहरू जानकारी त गराइसकेको छु, मैले भनिसकेको छु भनेर त्यहाँ वडा अध्यक्षबाट आइसकेको हुनाले धेरै पर्खिएको। यो घर लगभग लगभग फिनिसिङ हुनुभन्दा अगाडिदेखि नै हो। अहिले फिनिसिङ भएर यहाँ घर सरिसकेका छन्, तथापि यो ठाउँ चाहिँ बनाइएन। ल अहिले चाहिँ दर्शकमा म चाहिँ धरान मूर्तिकला घरमा आइपुगेको छु यहाँ। यो चाहिँ गोर्खा चौतारीको लागि बनिँदै गरेको प्रोजेक्ट हो। यो नयाँ प्रोजेक्ट छ यहाँ हाम्रो धीरज भारको।
अहिले चाहिँ आर्मेचर सुरु भइरहेछ।
यसको आर्मेचर भन्दा चाहिँ फर्स्ट प्रोसेस नै यही होइन त।
यही हो हजुर, होल्डिङहरू गरेर
यहाँबाट चाहिँ अब के अरे निकै मेहनत छ यसरी गरेर हरेक कुरोहरू चाहिँ रियालिटीमा निकाल्नुपर्ने। र यहाँनिर सुम्निमा पारवाङको यो चाहिँ घरतिर प्रायः राख्छन् यो चाहिँ होइन, यो चाहिँ
तिर भित्र कोठातिर यो फ्रेम जस्तो यो यसलाई रिलिफ आर्ट भन्छ।
रिलिफ आर्ट, रिलिफ आर्ट
हजुर, स्कल्पचर हो। हजुर,
यसरी छ।
उता यसलाई
यहाँ लिन पाइयो।
पाइयो। हजुर, यो उयसको लागि
ल यहाँ चाहिँ यलम्बरको यो एउटाको कति पर्यो यसको?
यसको 10,000। यो चाहिँ 12 12, हजुर 12, त्यो 10,000।
यो चाहिँ 12।
यो हामीसँग क्वान्टिटी पिसै हुन्छ, त्यही भएर अलिक सस्तै।
ल,
खाँदबारीमा जाँदैछ यो।
यो चाहिँ खाँदबारीको लागि छ। ल, यो चाहिँ यो एउटै सेट हो यो?
हजुर हो, पारवाङ
ल, पारवाङ चाहिँ यता भयो भने यता चाहिँ सुम्निमा रानीको यहाँनिर बनाएको छ। यहाँ सिर्जङ्गाको पनि यहाँ रेडी भएको रहेछ। ल, यो चाहिँ हाम्रो यो फेसन हल प्रोजेक्टको दोस्रोको यो फुलतुङ्गे रानी यता यतिहरूको होइन, त्यो आर्ट वाल आर्टहरूको सबै गरेर जम्मा कति 90,000 मैले चाहिँ हाम्रो धीरज भाइलाई चाहिँ धरान मूर्तिकार घरको भाइलाई चाहिँ मैले यहाँ ह्यान्डओभर गरिदिएँ आज।
90।
हाम्रो शैलेन्द्र अधिकारी काठमाडौँ, हाल चाहिँ उहाँ चाहिँ टोरन्टो बस्नुहुन्छ। उहाँको छोरा अदिल अधिकारीको प्रोजेक्ट भनौँ न होइन, अझै अरू
सजिलो
सदिल, म त अदिल भन्छ,
सजिलो दिवा अधिकारी उहाँको लागि।
दिवा चाहिँ म्याडम हुनुहुन्छ।
हजुर
उहाँहरूको प्रोजेक्ट लगभग सक्यो। उहाँले अरू पनि त स्टेपहरू के के भन्छ त्यो चाहिँ अब ठाउँ हेर्नुपर्ने हुन्छ होइन, अनि पछि कुरो गरौँ ल।
हजुर,
अनि अर्को एउटा बटरफ्लाईको बाँकी छ होइन, त्यो चाहिँ अब त्यहाँ रोड बनि बाटो कम्प्लिट भएपछि चाहिँ गर्नुभएको छ। र अब त्यहाँ के के इम्प्रोभाइज गर्नुपर्ने छ होइन, उहाँ सिधा सम्पर्कमा रहेर गरिदिनु होला है। हाम्रो धीरज भाइ एकदम मेहनती भाइहरू हुनुहुन्छ। यहाँ देखिहाल्नुभयो थुप्रै यहाँनिर उहाँहरूको मेहनत। धरानमा थुप्रै, धरान चाहिँ कलाहरूको पनि सहर हो होइन, सङ्गीतको सहर हो, खेलकुदको सहर हो। हरेक हिसाबले धरान अब्बल छ। मात्र यहाँ चाहिँ असल नेतृत्वको खाँचो महसुस भएको हो। अहिले हामीले त्यो पनि प्राप्त गरिसकेको छौँ। अब भने धरान अगाडि बढ्दैछ है। ल, उहाँ चाहिँ कर्ण मास्के हुनुहुँदो रहेछ, धरानको सबैभन्दा पहिलो चित्रकार है।
धरानको पहिलो। हजुर।
जति पनि अहिले यी हाम्रो धीरज भाइहरू चेलाहरू छन्, उहाँ नै हो धरानको सुरुको अब सर्जक चाहिँ होइन। उहाँहरूले सुरु नगर्नु भएको थियो भने साँच्चै धरान कलाको सहर नहुन सक्थ्यो। उहाँले धेरै अगाडि, झन्डै यो त 70 80 60 70 वर्ष अगाडिको कुरो होला होइन।
होइन, उहाँ जस लगभग 80 70 अगाडि, 70 साल अगाडितिर होला उहाँको बित्नु भएको चाहिँ। पहिले अगाडि एकदम एउटा माहौल बनाउनु भएको थियो रहेछ उहाँले।
जस नेपाल देशैभरि चिनाउनमा धरानको चाहिँ चित्रकार हो भनेर चिनाउनमा प्रतिनिधित्व उहाँले धरानको गर्नुभएको थियो।
उहाँले धरानको प्रतिनिधित्व गरेर चाहिँ गर्नुभएको थियो।
र स्रष्टा पार्क बन्दैछ धरान 13मा, त्यहाँ चाहिँ धरानका त्यस्ता स्रष्टाहरूको खोजी गरी गरी धरान 13को वडाध्यक्ष नेत्र काफ्लेको संयोजकतामा होइन, उहाँको संयोजकतामा यो गरेपछि एकदम यो उत्कृष्ट काम हुँदैछ। अझै धरानमा लामो समय धरानलाई कर्मथलो बनाएर धरान चिनाउनमा रत र खट्नुहुनेहरूको स्रष्टाहरूको चाँडै नै एउटा स्रष्टा पार्क बन्दैछ, प्रतीक्षा गर्नुहोला। दर्शक महानुभाव, अहिले म भने संस्कृति पार्कको यो याक्थुम पार्टीमा आइसकेको छु। याक्थुम पार्टीमा यहाँ अलिअलि कामहरू अझै बाँकी छ, कारण यो बाहिरपट्टिको यो कम्पाउन्डमा यो ओपन स्पेसमा बगर भएर यहाँ माटो लगाएर दुबो रोपेको, भर्खर 2-3 दिन भयो दुबो रोपेको, तर यहाँनिर अहिले खडेरी सुरु भयो फेरि। यहाँ ठ्याक्कै यो चौतारा छ यहाँनिर, यतापट्टिको यो खाली स्पेस, यहाँ ड्रेनेज बन्दैछ गोर्खा चौतारीकै, यहाँबाट चाहिँ पानी कटाउनको लागि।
यहाँबाट चाहिँ माथिबाट आएको पानीहरूलाई ठाउँ ठाउँबाट क्रसिङ गरेको छ र यो लास्ट क्रसिङ हो यहाँनिर। यहाँबाट यो पानी कटाइँदैछ यतापट्टि र यहाँ यो ओपन स्पेसमा यहाँ दुबो लगाइदिएको छ। यहाँ तर पानी नपरेर अलि ड्राई भयो अनि पानी बेलुका बेलुका आएर यहाँ लगाउँदैछु म चाहिँ अहिले। खासै लाउँनु पर्दैन अनि यहाँ भर्खर रोपेको हुनाले। यो चाहिँ चाँपको रुख हो, यो चाहिँ चाँपको बोट, यो पछि निकै फुलै नै हुन्छ, राम्रो फुल्छ पनि सेतो। यहाँ चाँपको बोट पनि यहाँ लगाइएको छ। यहाँनिर यस्तो मजाले यहाँनिर फुलेको छ, यहाँनिर फुल, आहा त्यो मजाले। यो चाहिँ यो पार्टी चाहिँ विधि गरेको दिन, विधि गरेर नगरलाई बुझाएको दिन आफन्तहरूले यसरी ल्याइदिनु भएको थियो त्यो फुलहरू र त्यो फुलहरू चाहिँ यहाँ अहिले रोपिँदैछ। यहाँ दुईवटा चाँप चाहिँ यहाँ रोपिएको छ दुईजनाको नाममा। उहाँलाई चाहिँ एकदम सेतो फुल मनपर्ने थियो अरे, त्यो भएर त्यो कुरोले गर्दाखेरि चाहिँ यहाँ चाहिँ चाँप लगाइरहेको छौँ। यहाँ साँझको समयमा अहिले यहाँ देख्न सकिन्छ गोर्खा चौतारी आरा धरानबाट घुमेर आउनुहुने आन्तरिक पर्यटकहरू हरेक दिन शनिबार चाहिँ व्यापक हुन्छ र नर्मल डेमा पनि यसरी आन्तरिक पर्यटकहरूको चहलपहल एकदम धेरै छ अहिले श्रम संस्कृति पार्कमा। यसले गर्दाखेरि हाम्रो धरानको पर्यटनलाई पनि यसले ठुलो सपोर्ट गरिरहेछ र स्थानीय सरकारलाई आएको एउटा मुख्य स्रोत चाहिँ श्रम संस्कृति पार्क बनेको छ, त्यसमा कुनै दुई मत छैन। ती सानादेखि ठुला, वृद्धदेखि सबैसम्म उमेर समूहका यसरी आएर श्रम संस्कृति पार्कमा यसरी रमाउँछन्। यहाँ देख्नेछ बच्चाहरू मजाले हेर्छ। हेलो, जुत्ता के खुट्टा दुख्यो हो? खाली खुट्टा हिँड्नु हुँदैन नि त। यो गोर्खा चौतारीको लागि लाइटको लागि यो लाइन पोस्टहरू जडाउनु हुँदैछ। अब केबलिङको कामहरू लागि तयारी र यसरी हरेक कुरोलाई हिजो पनि धेरै कुरा गरियो। सिमलको एउटा जाबो रुखलाई झन्डै झन्डै 1 लाखभन्दा माथि खर्च गरेर किन त्यत्रो गर्नु पर्यो होइन भन्दा चाहिँ त्यो चाहिँ पछिको लागि, भविष्यको लागि हेरेर भविष्यमा हुन सक्ने क्षतिलाई अहिले नै न्यूनीकरण गरेर उहाँले चाहिँ त्यो गर्नुभएको। यसरी यहाँका पानीहरूलाई हामी प्राय संरचना निर्माण गर्छौँ, तर मुख्य कुरो धरान चाहिँ बढी पानी पर्ने ठाउँ भएको कारणले गर्दाखेरि विशेष गरी धरानमा यदि घर बनाउँदैछ भने चाहिँ एकदम ड्रेनेजहरू होइन, रेन वाटरहरूलाई कसरी व्यवस्थापन गर्ने भनेर ठुलो एउटा निकै सोच्नु होला, नत्र भने पछि भविष्यमा ठुलो धोका आउनेछ। त्यसरी यहाँ अहिले गोर्खा चौतारीले चाहिँ यसरी ड्रेनेजहरू ठाउँ ठाउँबाट त्यो पनि प्राकृतिक रूपमा पहिला कसरी बगिरहेको छ त्यस्तै नै छोडेर यसरी ठाउँ ठाउँमा क्रसिङहरू गर्दैछन्। यो चाहिँ जिसी स्ट्रिट मुनिबाट यसरी बगेर यता फेरि खोलामै जान्छ यो चाहिँ भित्र बाहिरबाट। र यो पानीले यता याक्थुम पार्टीलाई असर गर्छ भनेर यहाँ वाल लगाएर यसलाई कम्पनी पनि गर्नुको कारण चाहिँ त्यो हो। यहाँ यसरी वालले यहाँनिर हामीले छेकेको छौँ, पानी चाहिँ उता कटेर जान्छ। र यहाँ पनि जस्तो थियो यहाँ यो रुखहरू त्यस्तै नै छोडिदिएको छौँ। यहाँ केही हामीले चेन्ज गरेको छैन। यहाँ इभन एउटा रुख लडेर उनीहरूले यो मोरिङ्गाको सजीवनको रुख हो, यसरी उहाँ छ यसको रुख लडेर यता छर्के आएको रहेछ। यसलाई पनि नकाटिकन त्यत्तिकै यहाँ ग्रिललाई गरेर ब्रेक गरेर यसरी यहाँ छोड्दैछौँ। यहाँनिर तेजपत्ता बिरुवाहरू प्रशस्त छन्, यति राम्रो राम्रो छ, एकदम बास्नादार, एकदम राम्रो। भोलिपर्सि यदि तपाईँहरूलाई चाहिन्छ भने हाँगै भाँचेर लान पाइएन, तर अलिअलि होइन एक दुईवटा पात घरमा युज गर्नको लागि लान सक्नुहुनेछ यहाँबाट, तर पुरै हाँगा भाँचेर चाहिँ नलानु होला भन्न चाहन्छु। र अहिले म भने याक्थुम पार्टीमा पानी लगाइरहेको छु है। ल यति मजाले फुलेछ याक्थुम पार्टीमा, अरूभन्दा नि यो यस्तो मजाले फुलेछ यो चाहिँ। ल अर्को चाहिँ यहाँ नि यस्तो मजाले फुलेछ यो। यहाँनिर अब यो चौरी ग्रिन भयो भने चाहिँ अझ राम्रो हुनेछ, त्यही भएर एकदम यहाँनिर यो लन बनाउँदैछ यो चाहिँ। ल यहाँ अस्ति बहिनीहरूले चाहिँ यो सोलर लाइट, हजुर देखिँदैछ त्यहाँ सोलर लाइट यहाँ ल्याइदिनु भएको थियो, यहाँ लगाइदिनु है भनेर यहाँ उहाँहरूको दिदीहरूको सम्झनामा रोपेको यो बिरुवा। तर यो सोलरबाट चल्ने हुनाले राम्रो त राम्रो रहेछ यो, तर त्यति राम्रो अरू लाइटहरूले यहाँनिर अलिकति गर्ने भएको हुनाले त्यति राम्रो चाहिँ नदेखिँदो रहेछ, तर छ यहाँनिर देखिँदैछ अलिअलि। यो अरू लाइटले गर्दा खासै चाहिँ देखिँदैन, तर र पनि देखिँदैछ यसरी यहाँनिर। साँझको समयमा पनि यी मितेरी पुलमा अझै आन्तरिक पर्यटकहरू घुमिराख्नु भएको छ है। यहाँनिर त यो पुलको कारणले गर्दाखेरि हजारौँ पर्यटकहरू यहाँबाट पासिङ भइराख्नु भएको छ, यसले सेवा दिइरहेछ। वास्तवमै यो पुल ले सार्थकता पाएको छ। यहाँ साँझको समयमा एसएस रक गार्डन यहाँ देख्न सक्छ साँझमा। ल यहाँ दिदीबहिनीहरू यहाँ दिदीबहिनीकै मूर्तिमा फोटो खिचिराख्नु भएको छ। यो पहिला पहिला यसरी नै ढाकर बोकेर हिँड्नुहुन्थ्यो अरे नि त होइन? हजुर, कति दुःख थियो नि है। हजुर, अनि त्यसकै सम्झनामा दिदीबहिनीहरूको एउटा सम्झनामा यो मूर्ति बनाइदिनु भएको छ दाताले। ल सबैले यहाँ खिचिराख्नु भएको छ यो मूर्तिमा।
अनि राम्रो राम्रो बिचरा पहिलेको सबैलाई देखाएको नि हौ।
हजुर हजुर, लु लु घुमिसक्नुभयो तपाईँहरू? लु अब बन्द पनि गर्ने बेला भइसक्यो। ल यसरी संस्कृति पार्कको यो मितेरी पुल बाट साँझमा यहाँ चाहिँ बत्ती बाल्छ। भोल्टेजको कारण भोल्टेज ड्रप भएर यहाँ बत्तीहरू पनि चलेको छैन। यस्तो छ समस्या, लाइन झ्याप्पा झ्याप्पा जाने, भोल्टेज ड्रप हुने कारणले गर्दाखेरि हाम्रो यो फाउन्टेन पनि बिग्रिसकेको छ, राम्रो चलिरहेको छैन, लाइटहरू प्रपरली चलेको छैन। यहाँ देख्न सक्नुहुन्छ है, यस्तो छ दर्शक महानुभाव। साँझको समयमा संस्कृति पार्कको अवस्था यस्तो छ। आदरणीय दर्शक महानुभावहरू, कहाँबाट हेरिरहनुहुन्छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दै तपाईँहरूमा बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। बाई बाई, फेरि भेटौँला।